नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ न्युज नेपाल। अमेरिकामा ८५,६१२ कोरोना भाइरस सङ्क्रमित। वासिङटन, चैत 14। विश्वव्यापी रूपमा सङ्क्रमण फैलिरहेको कोरोना भाइरस सङ्क्रमित व्यक्तिको सङ्ख्या अमेरिकामा सबभन्दा बढी भएको शुक्रबार प्राप्त एक समाचारमा जनाइएको छ। अमेरिकामा कोरोना भाइरस सङ्क्रमितको पछिल्लो सङ्ख्या ८५,५९४ पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा कोभिड-19 सङ्क्रमितको यो सङ्ख्या चीनको भन्दा बढी हो। गत डिसेम्बरको अन्त्यबाट चीनको हुबेई प्रान्तको वुहान सहरको सुरु भएको यस कोरोना भाइरस सङ्क्रमणबाट चीनमा शुक्रबारसम्म ९९,३४० जना सङ्क्रमित रहेका छन्। हाल कोरोना भाइरसका कारण अत्यन्त प्रभावित इटालीमा कोरोना भाइरसको कारण ८०,५८९ जना सङ्क्रमित रहेका छन्। इटालीमा दुई दिनको तुलनामा यस भाइरस प्रकोपबाट ज्यान गुमाउनेको सङ्ख्या फेरि बढेको छ। त्यहाँ एकै दिनमा ७१२ जनाको ज्यान गएको छ। फ्रान्समा एक दिनमा ३६५ जनाको मृत्यु भएको छन् भने बेलायतमा पनि एकै दिनमा पहिलो पटक १०० भन्दा बढी मृत्यु भएको समाचार जनाइएको छ। त्यस्तै गरी भारतबाट आएका ३११ जना क्वारेन्टाइनमा बसेका छन्। भारतका विभिन्न सहरबाट काम गरेर आफ्नो घर फर्किएका ३११ स्थानीयवासीलाई क्वारेन्टाइनमा राखिएको छ। पुरुष २५८, महिला २८ र बालबालिका २५ जना जिल्लाका विभिन्न स्थानमा बनाइएका क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख तथा प्रहरी उपनिरीक्षक दिलीप सिंह देवालले जानकारी दिएका छन्। उनका अनुसार आज मात्र कैलाली र कञ्चनपुर क्षेत्रबाट कम्तीमा पनि १५ जना डोटीका बासिन्दा आउँदैछन्। कैलालीबाट आउँदै गरेकाहरूलाई पनि सम्बन्धित स्थानीय तहका क्वारेन्टाइनमा राख्नको लागि व्यवस्था मिलाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कामका लागि भारत गएका जिल्लावासी अहिले भारतमा उनीहरू काम गर्ने कम्पनी बन्द हुन थालेपछि घर फर्किन थालेका छन्। नेपालमा लकडाउनको उल्लङ्घन गर्नेलाई गाउँ प्रवेशमा रोक। लाहान। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई दृष्टिगत गर्दै सरकारले घोषणा गरेको लकडाउनको उल्लङ्घन गर्नेलाई स्थानीय युवाहरूले गाउँ प्रवेशमा रोक लगाएका छन्। सिराहाका केही गाउँका युवाले सडकमै बार लगाएर आवागमन रोकेका हुन्। सिराहाको लहान नगरपालिका 16, तरेगना, गोलबजार नगरपालिका 2, गुरुधाम, सखुवाटाकारकाटी गाउँपालिका 2, जगतपुर र नरहा गाउँपालिका 2 पानबारीका युवाले सडकमै बार लगाएर गाउँमा आवत जावत बन्द गराएका हुन्। सरकारले लकडाउन गरे पनि गाउँघरमा सर्वसाधारणको चहल पहल नघटेको र अन्य गाउँबाट समेत मानिस आउने जाने गरिरहेकोले लकडाउनको समयमा आवागमन रोक्न यस्तो गरेको तरेगनाका युवा रामदयालालले महतले बताए। लकडाउनको समयमा सर्वसाधारणको आवत जावत र अन्य गाउँबाट समेत व्यक्ति आउने गरेकोले कोरोना भाइरसको संक्रमण भित्रिन सक्ने जोखिमका कारण यस्तो गर्नुपर्ने उनको भनाइ छ। युवाले सडकमै बार लगाएपछि सडकमा सवारी आवागमन रोकिएको छ भने अन्य गाउँबाट समेत सर्वसाधारण आउने क्रम रोकिएको जनाएको छ। यसका साथै भारतसहित अन्य देशबाट फर्केर गाउँमै बसेकालाई समेत खोजी गरी युवाले क्वारेन्टाइनमा पठाउन सहयोग गरिरहेका छन्। यसैबीच कोभिड-19 संक्रमित देशबाट आउने र शङ्कास्पद बिरामीका लागि सिराहाको सबै स्थानीय तहले क्वारेन्टाइन तयार पारेका छन्। सिराहाका 17वटा स्थानीय तहले क्वारेन्टाइन स्थापना गरिसकेका छन्। भारतसहित कोरोनाबाट प्रभावित अन्य मुलुकबाट आएकाले विवरण सङ्कलन गरी स्थानीय तहले विदेशबाट फर्केकालाई धम्माधम क्वारेन्टाइनमा राख्न थालेका छन्। सिराहाको बरियापट्टि गाउँपालिका 6, गोलबजार नगरपालिकामा 1, विष्णुपुर गाउँपालिकामा 7 र भगवानपुरको आभे नगरमा 3 जनालाई क्वारेन्टाइनमा राखिएको छ। उनका अनुसार क्वारेन्टाइनमा राखिएको अवस्था अहिलेसम्म सामान्य रहेको छ। गम्भीर प्रकृतिको बिरामी आएको खण्डमा जिल्लाका विभिन्न 5 ठाउँमा स्थापना गरिएको आइसोलेसनमा राखेर उपचार गर्ने व्यवस्था मिलाइएको उनले बताए। गत चैत 11 गते कोरोना भाइरसको आशंकामा औरीहीका एकजना युवालाई थप उपचारका लागि काठमाडौँको टेकु पुर्याए। यता जिल्लामा त्यस्तो प्रकृतिको कुनै बिरामी आएको सूचना नआएको अधिकृत चौधरीको भनाइ छ। हामीले यो खबर ताजा खबरबाट साभार गरेका हौँ। यदि केही गल्ती भएमा क्षमा त्रुटि चाहन्छु। Keep on watching News Nepal. यस्तै यस्तै ताजा ताजा समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र सँगै भएको घन्टी बजाउन नबिर्सिनुहोला। धन्यवाद। Keep on watching News Nepal TV. Thank you.